Hello and welcome to my channel होइन, आफ्टर लङ टाइम होइन। सो मैले यो भिडियोमा चाहिँ मेरो पर्सनल एक्सपिरियन्स, मतलब 6 मन्थ एक्सपिरियन्स सेयर गरेर गइरहेको छु। रुम कसरी पाएँ, अनि काम कसरी पाएँ होइन, अनि एकाडेमिक हुन्छ नि, पढाइ कसरी पढ्ने, अनि चाहिँ लास्ट भनेको चाहिँ एक्सपेन्सको कुरा गर्छु होइन। सो भिडियो चाहिँ पुरा हेरिदिनु होला अनि जाँदा जाँदै लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु। So let's begin the video. Number वानमा कुरा गर्नु पर्दाखेरि यहाँ आएपछि सबैभन्दा पहिला चाहिँ चाहिने चाहिँ अब बस्नुलाई होइन, कहाँ बस्ने भन्ने कुरो हुन्छ। सो मैले यसको लागि त अलग्गै भिडियो बनाएको छु, तर चाहिँ मेरो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु होइन। सो म चाहिँ पहिला चाहिँ युनिभर्सिटी एकोमोडेसनमा बसेको होइन। तपाईँले देख्न सक्नुहुन्छ, पहिलाको भिडियो म त्यही रुममा बनाउँथेँ होइन। सो अहिले चाहिँ म सिफ्ट भएको छु। सो त्यो रुम चाहिँ कसरी मिलेको भन्दा चाहिँ लाइक मैले चाहिँ एपबाट या फेसबुक ग्रुपबाट चाहिँ मैले एउटा रुम हेरेको थिएँ। सो एउटा इन्डियनको उस रहेछ, मतलब उसले चाहिँ घरै अपार्टमेन्ट लिएको रहेछ अनि रुम दिँदो रहेछ कि। म अझ म बस्ने भने त्यो उसँग कन्ट्याक्ट गरेँ होइन। कन्ट्याक्ट गर्दा चाहिँ के भयो भन्दा चाहिँ लाइक त्यहाँ गएको तर it expensive होइन, तर चाहिँ फेसिलिटिज नै कि केही पनि नै होइन। सो त्यो कारणले चाहिँ मैले चाहिँ त्यो ठाउँमा बस्नुभन्दा चाहिँ अपार्टमेन्टमै बसौँ न युनिभर्सिटीको एक दुई महिनालाई भनेर चाहिँ मैले चाहिँ 3 मन्थको कन्ट्र्याक्ट गरेको थिएँ। सो मेरो ठुलबा ठुलमम्मीले अनि बहिनीले चाहिँ हेल्प गर्यो होइन, कसरी फाइन्ड आउट गर्ने भनेर उनीहरूले एरेन्ज गरिदियो। सो त्यसरी मिलेको रुम हो। अनि त्यसपछि आफू यहाँ 2-3 महिना बसेपछि चाहिँ आफूलाई थाहा हुन्छ नि त, के गर्ने कसो गर्ने भन्ने कुरा होइन। त्यसपछि चाहिँ म आफूले रुम खोजेँ होइन। सो दोस्रो कुरा गर्नुपर्दा चाहिँ होइन, सो मैले रुम त पाएँ होइन। रुम पाएपछि अब नेक्स्ट कुरा भनेको चाहिँ अब जब हुन्छ होइन, कसरी अब कुन काम गर्ने या काम पाइन्छ कि पाइन्न भन्ने कुरा हुन्छ। सो मैले त्यसपछि चाहिँ के गरेँ भने चाहिँ लाइक स्पेयर टाइममा होइन, युनिभर्सिटीको अब 2 दिन हुन्थ्यो होइन। सो अरू टाइममा चाहिँ म चाहिँ के गर्थेँ भन्दा सिभी बनाएर चाहिँ होइन, लाइक पोस्ट गर्ने कि होइन, पोस्ट गर्ने। अनि विदिन लाइक 15 डेजमा होइन, 2 विक्समा मैले इन्टरभ्यू लगभग सात आठवटा गरेँ होला। सो त्यसमा नभएर गर्दा गर्दै त लास्टमा एउटा चाहिँ सेलेक्ट गऱ्यो होइन। सो मेरो अनि मोस्ट अफ the केसमा चाहिँ रिजेक्ट भएको कारण चाहिँ एउटा चाहिँ त्यो रिलेटेड फिल्डमा चाहिँ एक्सपिरियन्स नभएको कारण होइन, तिनीहरूलाई विश्वास लागेन होइन। सो नेक्स्ट अर्को भनेको चाहिँ पार्ट टाइम भएको कारणले अब हामीले 20 घन्टा मात्र गर्नु पाउने। सो पार्ट टाइम भएको कारणले चाहिँ जब दिन अलि पाउन चाहिँ गाह्रै भयो होइन। अनि यस्तो के हुन्छ भन्दा चाहिँ लाइक पछि पछि मान्छेले जब पाउनु कारण के हो भन्दा चाहिँ अहिले जब बहुत छ अहिले चाहिँ होइन। अहिले जुन जुलाई हो नि, मतलब अहिले चाहिँ गर्मी बिदा चलिरहेको नि त। सो मान्छेले चाहिँ बढी घुमफिर गर्ने होइन, खाने बस्ने रमाउने गर्छ कि। जब विन्टर लाग्छ नि तब जब चाहिँ एकदमै कम हुन्छ कि। जो अब सेप्टेम्बरमा आउँदै हुनुहुन्छ उनीहरूलाई जब पाउनु अलिक गाह्रो नै हुन्छ होइन। सेप्टेम्बरमा अब विन्टर सिजन हुन्छ, त्यो गाह्रो हुन्छ। अनि नेक्स्ट भनेको चाहिँ हामीले चाहिँ अब जनवरीमा आउँदा पनि त जाडो महिना चलिरहेको हुन्छ नि त। सो हामीलाई चाहिँ सबै हाम्रो स्टुडेन्टहरूले चाहिँ जब चाहिँ मार्च चल्यो, मार्चपछि चाहिँ लगभग सबैले चाहिँ जब पायो कि। सो जब सिचुएसन यस्तो छ कि मतलब कि लाइक विन्टर सिजनमा चाहिँ अलिक कमै पाइन्छ कि लाइक, किनकि अब छिटो रात पर्छ, घुम्ने फिर्ने भन्ने कुरो हुँदैन। सो त्यही कारणले चाहिँ अब नेक्स्ट पार्ट हुन्छ, थर्ड पार्टमा हुन्छ होइन। तपाईँले अब एउटा रुम पाउनुभयो अनि काम पाउनुभयो, त्यसपछि हुन्छ एकाडेमिक होइन। सो एकाडेमिकमा कुरा गर्नुपर्छ आफूले के पढ्न आएको छ होइन, ब्याकग्राउन्ड होइन, बिजनेस, आर्ट्स जे भए पनि होइन, साइन्स ब्याकग्राउन्ड, नर्सिङ जे भए पनि। अब त्यो टाइममा चाहिँ आफूले चाहिँ अब कसरी पढ्ने भन्ने कुरा हुन्छ होइन। यसमा चाहिँ हाम्रो चाहिँ अब यहाँ चाहिँ कसरी पढाइ हुन्छ भन्ने कुरा हुन्छ। यहाँ भनेको अब नेपाल जस्तो पढाइ अलि छैन होइन, टोटल्ली डिफ्रेन्ट छ होइन। यसमा हाम्रो पढाइ भनेको एउटा सेमिनार हुन्छ, लेक्चरर हुन्छ होइन, वान प्रेजेन्टेसन हुन्छ। यसमा चाहिँ कस्तो भने चाहिँ अब म पनि अब मेरो फर्स्ट टर्मको उस पनि आइसक्यो नि त रिजल्ट। सो राम्रै आयो होइन। सो यो चाहिँ के म चाहिँ लाइक 25 डेजसम्म मलाई उस जब काम पाएको थिएन कि आएपछि होइन, त्यो स्ट्रगल थियो। अनि त्यो टाइममा चाहिँ मैले के गर्थेँ भने जहिले पनि म जब हेर्दै अनलाइन गर्न सक्दिनँ। सो त्यो स्पेयर टाइममा चाहिँ मैले चाहिँ के गर्थेँ भने यहाँको कसरी चाहिँ एसाइनमेन्ट गर्छ होइन, कसरी पास हुने भनेर मैले हेर्थेँ कि मतलब कि युनिभर्सिटीको आफ्नो हाम्रो आइडी हुन्छ, त्यहाँभित्र सबै चिज हुन्छ कि कुन पढ्ने विषय होइन, कसरी पास गर्ने, लाइब्रेरीहरू होइन, कुन कुन मेटेरियल युज गर्ने, इच एन्ड एभ्रिथिङ दिन्छ कि। त्यो हामीले हेर्ने, म हेर्थेँ कि त्यो टाइममा चाहिँ के गर्थेँ भने कसरी पास हुने होइन, के के पढ्नु पर्दो रहेछ होइन, कसरी गर्नु पर्दो रहेछ भनेर चाहिँ म हेर्थेँ। मतलब कि कुन कुन हो, लास्ट डेट, सबमिसन डेट भन्ने हुन्छ, यतिसम्म चाहिँ तिमीले चाहिँ सब्मिट गर्नुपर्छ है भन्ने कुरा हुन्छ होइन। सो कसरी सब्मिट गर्ने होइन, त्यो चिज चाहिँ सब दिएको हुन्छ कि उनीहरूले इक्जाम्पलहरू दिएको हुन्छ होइन, आफ्नो एसाइनमेन्ट। अनि त्यो हेर्थेँ क्या म 25 दिनसम्म। काम पनि नभएपछि त अब के कलेज जाने आउने होइन, जबहरू हेर्ने कहाँ छ के छ होइन, अब डोर टु डोर जाने, पाइएन नि आउने, क्लास आउने, अनि घरमा आएर ट्याक्क हेर्ने। त्यो किन गर्नुपर्छ भन्दाखेरि अब तपाईँहरूको टाइम वेस्ट नहोस् न होइन। अब मान्छेहरूले ऊ टाइममा अब नहेर्ने के छ मोडुलमा होइन, आफ्नो कोर्स स्ट्रक्चर कसरी छ होइन, अनि फेल हुने। त्यसपछि अब अहिले टेन्सन छैन। मेरो साथीहरू पनि अब एक दुईवटा होइन, अब चिनेकै मिलेको साथीहरू अब त्यस्तै हुन्छ कि मतलब कि आफूले टाइम दिनु पऱ्यो नि त, आफूले पढ्न आएपछि होइन, त्यो टाइम दिनुपर्छ। अनि एकचोटि पहिलोचोटि पहिलो एटेम्पमा पास भयो भने राम्रो हो नि त। त्यो सेकेन्ड एटेम्प दिनु पऱ्यो भने चाहिँ लाइक पैसा पनि खर्च हुन्छ होइन, तिम्रो टाइम वेस्ट हुन्छ। त्यसपछि अब फेरि सेकेन्ड एटेम्पमा पनि पास भएन भने के गर्ने भन्ने कुरो हुन्छ। सो पढाइलाई चाहिँ एकदम केयरलेस गर्नु हुँदैन कि। अनि अर्को कुरा भनेको चाहिँ खर्च अनि एक्सपेन्सको कुरा गरौँ। अनि अब तिमी यहाँ, तपाईँहरू यहाँ आएपछि त अब एक्सपेन्स त ओभियसली हुन्छ होइन। सो एक्सपेन्सको बाटो धेरै छ होइन। त मैले पहिला पनि मेरो भिडियोमा डिस्कस गरेको थिएँ होइन, रिसेन्टली भिडियोमा। सो अब एक्सपेन्स चाहिँ आफ्नोमा कन्ट्रोल हुने हो, गर्ने हो होइन। सो अब तपाईँहरूले चाहिँ अब चुरोट खानुहुन्छ अनि रक्सी खानु, बियर खानुहुन्छ भने चाहिँ लाइक नेपालमा खानुहुन्छ होइन कन्टिन्युसली, त्यस्तो छ भने यहाँ आएर चाहिँ एकदम एभोइड गर्नुपर्छ। किनकि लाइक हुन्छ नि, अब बियर खाने बानी भयो भने होइन, 1-2 पाउन्डमा आउँछ, खाँदिने होइन। हप्तामा अब त्यसमै 10 पाउन्ड जान लाग्यो, 5 पाउन्ड, 6-7 पाउन्ड जान लाग्यो। अब चुरोट भनौँ होइन, चुरोट पनि अब लाइक 5 पाउन्डमा आउँछ एक पत्ता सायद होइन, त्यो आउँछ होइन। त्यो चाहिँ एभोइड गर्नु पऱ्यो। एक्स्ट्रा एक्सपेन्स भनेको चाहिँ म पहिला पनि डिस्कस गरिसकेको छु होइन, रुम कति लाग्छ के लाग्छ भनेर। सो मेरो चाहिँ 450 to 500 pound चाहिँ मन्थली चाहिँ मेरो चाहिँ खर्च हुन्छ, खाना, बस्न अनि काममा जाँदो बस युज गर्छु। सो त्यो गर्दा चाहिँ सो मेरो भनेको मोटामोटी खर्च भनेको नै यति नै हुन्छ। सो खर्च भनेको आफ्नो हुन्छ, कसैले त्योभन्दा कममा नि हुन्छ, अब कसैलाई त रुम यति नै परेको हुन्छ होइन। सो आफ्नो थोडा कमाइ पनि त्यस्तै छैन मेरो चाहिँ होइन, ओन्ली 20 our हो। सो यतिले चाहिँ मैले म्यानेज गरिरहेको छु। सो I hope you तपाईँलाई यो भिडियोले चाहिँ तपाईँलाई केही इन्फर्मेसन मिल्यो होला, कस्तो छ होइन, कसरी गर्न सकिन्छ भनेर। सो मैले चाहिँ यो मेरो एक्सपिरियन्स चारवटा कुरामा। सो।